नमस्ते, मेरो नाम चाहिँ केशव गौतम हो। आज म हजुरहरूलाई गिगा इआरपीमा फिक्स एसेट्सको मास्टर डेटा चाहिँ कसरी क्रिएट गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो बनाउँदैछु। गिगामा चाहिँ फिक्स एसेट्सको मास्टर डेटा क्रिएट गर्ने दुईवटा मेथड छ। एउटा चाहिँ हजुरले यहाँनिर फिक्स एसेट्सभित्र एसेट्स मास्टर भन्ने मेनु छ, यो एसेट्स मास्टरमा गएर पनि डाइरेक्टली क्रिएट गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईले पर्चेज बिल इन्ट्री गर्नुभयो भने पर्चेज बिलबाट पनि एसेट्सको चाहिँ मास्टर डेटा क्रिएट हुन्छ। अब हामी सुरुमा चाहिँ एसेट्स मास्टरबाटै कसरी क्रिएट गरिन्छ भनेर हेरौँ, अनि त्यसपछि पर्चेजको प्रोसेस हेरौँला। तपाईले यो एसेट्स मास्टर भन्ने मेनुमा क्लिक गर्नुभएपछि चाहिँ यो खालको टेबल आउँछ। यसमा पहिला डाटा राख्नु भएको छ भने आउने हो, नत्र नयाँ क्रिएट गर्नको लागि चाहिँ एड न्यूमा थिच्नुहोस्। एड न्यूमा क्लिक गरिसकेपछि चाहिँ यो इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ जस्तो एसेट्सको कोड तपाईले म्यानुअली राख्नु नि पाइन्छ अथवा अटो जेनेरेटेड हुने भन्नुभयो भने तपाईले सेटअप गरेको फिक्स एसेट्सको कोडको प्याटर्न अनुसार अटो जेनेरेट गर्छ। अनि यसमा चाहिँ तपाईले एसेट्सको नाम दिन सक्नुहुन्छ। जस्तो मैले मिटिङ टेबल भने अहिलेलाई हैन। अनि यो यसको आइटम ग्रुप केमा पर्छ भनेर छान्नुपर्छ, युएम ग्रुप। अनि कुन ब्रान्चको लागि, तपाईसँग मल्टिपल ब्रान्चवाला अर्गनाइजेसन हो भने कुन ब्रान्चको लागि हो भनेर ब्रान्च पनि सेलेक्ट गर्न सक्नुभयो। अनि यो आइटममा ट्याक्स लाग्छ कि लाग्दैन त्यो डिटेल्सहरू भर्नु पर्यो। अनि यो एसेट्स चाहिँ कस्तो खालको हो, ट्यान्जिबल हो कि इन्ट्यान्जिबल हो भनेर छान्नुपर्ने हुन्छ। एसेट्सको क्लास केमा पर्छ। अनि यो एसेट्स चाहिँ को चाहिँ क्यापिटलाइजेसन स्ट्याटस भनेको यहाँनिर दुईटा कुरा हुन्छ, एउटा क्यापिटलाइज एउटा not capitalise. तपाईँले डेप्रिसिएसन पर्पजको लागि पनि युज गर्नुहुन्छ भने चाहिँ यो क्यापिटलाइज भनेर छान्नु होला। अनि यसको क्यापिटलाइजेसन भ्यालु कति हुन्छ, सेल्भेज भ्यालु कति छ, अनि क्यापिटलाइजेसन डेट कहिले छ भनेको मतलब यो चाहिँ कस्तो हो भने जस्तो तपाईँले हाम्रो सिस्टम चाहिँ अहिले सुरु गर्नुभयो तर तपाईँको यो एसेट्स चाहिँ पहिले धेरै वर्ष अगाडि पर्चेस गरेको एसेट्स हो भने चाहिँ अब अहिलेसम्म त त्यसको भ्यालु घटेर एउटा सर्टेन भ्यालुमा आइपुगेको हुन्छ नि त। त्यो भएर चाहिँ अब तपाईँले क्यापिटलाइज भ्यालु चाहिँ जुन डेटबाट डेप्रिसिएसन स्टार्ट गरिन्छ त्यो डेटको भ्यालु राख्नुभयो भने चाहिँ यहाँ सजिलो हुन्छ। अनि क्यापिटलाइजेसन डेट पनि जुन डेटबाट डेप्रिसिएसन यहाँ सिस्टममा चाहिँ सुरु गर्ने हो त्यो डेट राख्नुभयो भने चाहिँ डेप्रिसिएसन क्यालकुलेट पनि अक्युरेट हुन्छ। अनि यो डेप्रिसिएसन सेटअप भनेर यो चाहिँ एसेट्स क्लास माथि तपाईँले यो क्लास छाने अनुसारको अटोमेटिकल्ली आउँछ। अनि यो आइटमको चाहिँ युजफुल लाइफ चाहिँ मन्थमा राख्नु पर्यो, कति महिनाको युजफुल लाइफ हुन्छ भनेर तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ माथि असाइनमेन्ट भन्ने ट्याबमा जानुभयो भने चाहिँ यो एसेट्स अहिले कुन इम्प्लोइलाई असाइन गर्नुभएको छ, कुन डिपार्टमेन्टलाई असाइन गर्नुभएको छ भनेर यसरी असाइनमेन्टहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अनि एक्विजिसन डिटेल भनेर चाहिँ यो कहिले एक्विजिसन गरेको थियो, यसको एक्विजिसन कस्ट भनेको पर्चेस गर्दा लागेको कस्टहरू, कुन भेन्डरसँग किनेको भनेर यो एक्विजिसन डिटेल्सहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यति डिटेल्स राखेर सेभ गर्यो भनेदेखि चाहिँ यो एसेट्स मास्टर डेटा चाहिँ क्रिएट भयो। जस्तो यसमा अहिले फर्निचर एन्ड फिक्चर भन्ने क्लासमा चाहिँ मिटिङ टेबल भनेर एउटा एसेट्स एड भयो, जसको चाहिँ क्यापिटलाइजेसन भ्यालु 1,20,000 छ। अनि क्यापिटलाइजेसन डेट चाहिँ मैले मङ्सिरको 1 गते सेलेक्ट गरेको थिएँ। अब यो एसेट्सलाई तपाईँले एडिट अथवा भ्यू गर्नु पर्यो भने यसको प्रोफाइल यहाँ गएर भ्यू गर्न पनि सकिन्छ। एसेट्सको मास्टर डेटा क्रिएट गर्नुभयो भने चाहिँ यो एसेट्सको कम्प्लिट प्रोफाइल नै तपाईँले हेर्न सक्नुहुन्छ। एसेट्सको प्रोफाइल यहाँनिरबाट यो यसरी हामीले राखेको डेटाहरू चाहिँ यहाँनिर देखिने हुन्छ। अब यो चाहिँ भयो एसेट्स मास्टरबाट डाइरेक्टली क्रिएट गर्ने। अब पर्चेसबाट कसरी क्रिएट गर्ने भन्ने हेरौँ है त। यहाँनिर पर्चेस बिलमा जानुभयो भने चाहिँ यहाँनिर एड न्यू भन्ने बटन छ। अनि एड न्यूमा क्लिक गरेपछि चाहिँ तपाईँले यहाँनिर कुन भेन्डरसँग किन्दै हुनुहुन्छ त्यो भेन्डरको नाम सेलेक्ट गर्ने। अनि भेन्डरको बिल नम्बर केही छ भने त्यो बिल नम्बर, रेफरेन्स नम्बरहरू केही राख्न नि सक्नुहुन्छ। मल्टी ब्रान्चको केसमा चाहिँ तपाईँले कुन ब्रान्चको लागि किनेको भनेर यो पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। सिङ्गल ब्रान्च छ भने त यो एउटा मात्रै आउँछ, सेलेक्ट गर्नु परेन।
अनि कुन आइटम तपाईले किन्दै हुनुहुन्छ त यहाँनिरबाट आइटम सेलेक्ट गर्ने। मैले अहिले डेल ल्यापटप भनेर एउटा आइटम क्रिएट गरेको थिएँ। जस्तो डेल ल्यापटप चाहिँ कति क्वान्टिटी किन्ने, मैले 10 क्वान्टिटी भनेर राखेँ। कुन रेटमा त मैले 90,000 भनेर राखेँ हैन। त्यसै गरी अर्को एसेट्स पनि किन्नु भएको थियो भने तपाईले अर्को आइटम पनि यहाँबाट एड गर्न सक्नुहुन्थ्यो। अहिलेलाई मैले डेल ल्यापटप मात्रै सेलेक्ट गरेँ। यसको चाहिँ टोटल कस्ट 9 लाख भयो 10 वटाको, भ्याट यति लाग्यो अनि टोटल भ्याट सहितको नेट पेएबल चाहिँ यति भयो। यति गरेर तपाईले पोस्ट भन्ने यहाँनिर बटनमा क्लिक गर्नुभयो भने चाहिँ यो पर्चेज अब सेभ भयो हैन। पर्चेज सेभ भइसकेपछि जस्तो गिगाको फिक्स एसेट्स चाहिँ डाइरेक्टली अकाउन्टसँग इन्टिग्रेटेड छ के भनेको तपाईले अब यो पर्चेज गर्नुभयो भनेपछि त यसको इफेक्ट त ब्यालेन्स सिटमा, ट्रायल ब्यालेन्समा अथवा इन्कम स्टेटमेन्टमा कता कता हुनुपर्ने हो, अटोमेटिकल्ली हुनु पर्यो नि त। भनेको यसको जर्नल क्रिएट हुनु पर्यो, कुन अकाउन्ट डेबिट हुने कुन अकाउन्ट क्रेडिट हुने त्यो आफै हुनु पर्यो, त्यो चाहिँ अटोमेटिकल्ली हुन्छ। जस्तो यो सेभ भइसकेपछि तपाईले यहाँनिर अकाउन्टिङ भन्ने ट्याबमा क्लिक गर्नुभयो भने चाहिँ अब यो ट्रान्जेक्सनले के के अकाउन्ट डेबिट गर्यो त भन्दाखेरि फिक्स एसेट्स अकाउन्ट चाहिँ यो 9 लाख रुपियाँ डेबिट भयो, ट्याक्स अकाउन्ट चाहिँ 1,17,000 डेबिट भयो अनि अकाउन्ट पेएबल भनेर यो भेन्डरलाई चाहिँ यो 10,17,000 चाहिँ क्रेडिट भयो। यसरी अकाउन्टिङ इफेक्ट पनि अटोमेटिकल्ली गरिदिन्छ गिगाले है। अनि अब अर्को भनेको चाहिँ अब मेन कुरा जस्तो हामीले यो एसेट्स त पर्चेज गर्यौँ तर यो चाहिँ अहिले नै एसेट्स मास्टरमा देखिसकेको छैन। तपाईले यहाँ एसेट्स मास्टरमा गएर हेर्नुभयो भने यहाँ डेल ल्यापटप भनेर त आएको छैन नि त। हो, त्यो आउनको लागि चाहिँ अब त्यो पर्चेजलाई एसेट्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ आइटम कन्भर्सन भन्ने मेनु छ। आइटम कन्भर्सनमा जानुभयो भने तपाईले पर्चेज गरेको तर कन्भर्ट नभइसकेको आइटमहरू चाहिँ यहाँ देखिन्छ। अहिलेको लागि एउटा मात्रै आइटम थियो, त्यो भएर एउटा मात्रै रो देखियो, नत्र मल्टिपल थियो भने मल्टिपल देखिन्थ्यो यहाँनिर। तपाईले यहाँनिर सेलेक्ट अल गर्न नि पाउनुभयो। अनि कन्भर्ट टु एसेट्स भन्ने बटन छ, यसमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले 10 क्वान्टिटी पर्चेज गरेको थियौँ नि त यो डेल ल्यापटप। 10 क्वान्टिटी पर्चेज गर्दाखेरि चाहिँ यो 10वटा रो अटोमेटिकल्ली एड भयो। यो एसेट्सको कोड पनि अटो जेनेरेटेड भएर आयो। तपाईले यसलाई चेन्ज गर्न नि पाउनुहुन्छ यो कोडलाई हैन आफ्नो प्याटर्नमा। अहिले चाहिँ मैले चेन्ज गरिनँ, यही नै राखेँ। यति गरेर अब तपाईले यो कन्भर्ट भन्ने बटनमा क्लिक गरिदिनु भयो भने चाहिँ अब यो यहाँबाट हट्यो, किन भन्दाखेरि यो पर्चेजलाई चाहिँ हामीले एसेट्समा कन्भर्ट गरिसक्यौँ। भनिसकेपछि अब तपाईले यहाँनिर एसेट्स मास्टरमा गएर हेर्नुभयो भने अब यहाँनिर 11वटा आइटम देखायो। एउटा मिटिङ टेबल भनेर हामीले अघि म्यानुअल्ली एड गरेको थियौँ। अनि यो मेसिनरी एन्ड इक्विपमेन्ट भन्ने क्लासमा चाहिँ डेल ल्यापटपको 10वटा डेल ल्यापटपहरू चाहिँ यसरी एड भयो। यो 2 देखि 11 नम्बरसम्मको एसेट्स कोडमा चाहिँ डेल ल्यापटप भनेर अटोमेटिकल्ली एड भयो। यसको स्ट्याटस पनि क्यापिटलाइज नै भयो। अनि यसको जुन क्यापिटलाइजेसन भ्यालु छ यो भ्यालु चाहिँ हामीले जतिमा किनेको थियौँ त्यही भ्यालु नै क्यापिटलाइजेसन भ्यालु भयो। अनि क्यापिटलाइजेसन डेटमा पनि हामीले जुन डेटमा यो एसेट्स चाहिँ पर्चेस गरेको थियौँ अब त्यही डेटलाई चाहिँ यसले क्यापिटलाइजेसन डेट भनेर राख्यो। अब यसमा केही इन्फर्मेसनहरू चेन्ज गर्नुपर्ने छ भने तपाईँले यहाँबाट एडिट गर्न नि सक्नुहुन्छ, अथवा यो एसेट्सको प्रोफाइल हेर्नु पर्यो भने चाहिँ यो एसेट्सको प्रोफाइल यसरी भ्यू गरेर पनि हेर्न सक्नुहुन्छ हैन। यसरी गिगामा चाहिँ तपाईले फिक्स एसेट्सको मास्टर डाटा चाहिँ यसरी दुई तरिकाबाट, डाइरेक्टली एसेट्स मास्टरबाट अथवा पर्चेजलाई एसेट्समा कन्भर्ट पनि गर्न सक्नुहुन्छ। हस् त आजको लागि चाहिँ यति नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ हामी डेप्रिसिएसनको क्यालकुलेसन र अरू डिटेलमा एसेट्सको क्लासहरू कसरी क्रिएट गर्ने, डेप्रिसिएसन।